नमस्कार, म आज हजुरहरूलाई शुक्र ग्रहको बारेमा बताउने छु। शुक्र ग्रहलाई अङ्ग्रेजीमा भेनस भनिन्छ र भेनस भनेको सौन्दर्यहरूको देवी भनेर बुझ्ने गरिन्छ। पछि हाम्रो शुक्र ग्रहलाई भेनससँग जोडिएको पाउन सकिन्छ। शुक्र ग्रह भनेको पुराण पढ्ने हो भने पुरुष ग्रह हो भनेर पढ्न सकिन्छ। त्यसरी नै ज्योतिषमा शुक्र ग्रहलाई हामीले फिमेलको रूपमा बुझ्ने गर्छौँ। शुक्र ग्रहबाट हामीले फिमेलमा पनि श्रीमतीसँग हामीले जोडेको पाउन सकिन्छ। शुक्र भनेको भृगु ऋषिको छोरा हो भनेर बुझिन्छ भने शुक्रलाई लक्ष्मी मातासँग जोडिन्छ। त्यसरी नै शुक्र भनेको भगवान शिवको छोरा हो पनि भनिन्छ। भगवान शिवले शुक्रलाई मुखबाट निल्नुभयो अनि पेटमा गएर अनि शिवको लिङ्गबाट बाहिर निस्केको कारणले वीर्यसँग जोडिन्छ। अर्थात् शुक्र भनेको वीर्य हो भनिन्छ। शुक्र भनेको हाम्रो शरीरमा प्राइभेट अङ्ग, जननेन्द्रिय, लिङ्गसँग जोडिन्छ, गुप्त अङ्गसँग जोडिन्छ। शुक्र ग्रह भनेको वीर्यसँग जोडिएको कारणले शुक्र ग्रहबाट हामीले मानिसको जीवन, लाइफ हेर्ने गर्छौँ। शुक्र ग्रहलाई कालपुरुषको कुण्डलीमा 2 नम्बर र 7 नम्बरको घरसँग जोडिन्छ भने 2 नम्बर र 7 नम्बरको राशिसँग जोडिन्छ। अर्थात् वृष राशि र तुला राशिसँग शुक्र ग्रहलाई जोड्ने गरिन्छ भने 2 नम्बरको घर र 7 नम्बरको घरसँग शुक्र ग्रहलाई जोडिन्छ। शुक्र भनेको ब्राह्मण हो, तर पनि शुक्रलाई हामीले दैत्यहरूको गुरु भनेर बुझिन्छ। दैत्य भनेको असुर, राक्षस भनेर बुझिन्छ। असुरको धेरैवटा अर्थ लाग्छ। असुरको बारेमा छुट्टै हामीले फेरि पछि क्लास गरौँला। असुर भनेको तपाईको वेदमा असुरको बारेमा छुट्टै पढ्न पाइन्छ भने पुराणमा छुट्टै पढ्न पाइन्छ। सत्ययुग द्वापरयुग अनुसार असुरको अर्थ पनि फरक फरक हुने गर्छ। अहिलेको समयमा हामीले असुर भन्नाले राक्षस भनेर बुझिन्छ, तर सत्ययुगमा असुर भन्नाले देवताहरूलाई पनि असुर भनेको पाइन सकिन्थ्यो, पढ्न सकिन्थ्यो। अब कुरा गरौँ शुक्र ग्रहको बारेमा। शुक्र ग्रह भनेको कालपुरुषको कुण्डली, कालपुरुष भनेको भगवान श्री हरि नारायणलाई जोड्न सक्नुहुन्छ। कालपुरुष भनेको भगवान श्री हरि नारायण। अर्थात् हजुरले के बुझ्नु पर्यो भने शुक्र ग्रह भनेको 2 नम्बरको घर हो। 2 नम्बरको घर भनेको मुखसँग जोडिन्छ र 7 नम्बरको घर भनेको जननेन्द्रिय लिङ्गसँग जोडिन्छ। स्त्रीहरूको कुरामा प्राइभेट अङ्ग योनिसँग जोडिन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि शुक्र ग्रह भनेको वीर्यसँग जोडिन्छ, जस कारणले शुक्रबाट हामीले जीवन हेर्छौँ, लाइफ हेर्छौँ। मानिसको थुकमा, मानिसको हड्डीमा, मानिसको खुनमा, मानिसको छालामा जीवन हुँदैन, तर वीर्यमा जीवन हुन्छ। त्यो कारणले गर्दाखेरिमा शुक्र is the important planet. शुक्र एकदमै महत्त्वपूर्ण ग्रह हो। हजुरले ध्यान के दिनु पर्यो भन्दाखेरिमा शुक्र ग्रह भनेको पुराण पढ्ने हो भने पुरुष ग्रह हो। शुक्रको छोराछोरीहरूको कुराहरू आउँछ, शुक्रको विवाह भएको कुराहरू आउँछ, शुक्र ब्राह्मण हो भनेर कुरा आउँछ भने हामीले ज्योतिषमा शुक्र भनेको फिमेल हो, प्रकृतिको स्वरूप मानिन्छ, शुक्रलाई लक्ष्मीको स्वरूप मानिन्छ र ज्योतिषमा शुक्रलाई हामीले फिमेल मान्छौँ भने वेद पुराण पढ्ने बेलामा पुराणमा शुक्र भनेको पुरुष हो भनेर पढ्नुपर्छ।
अहिले म हजुरहरूलाई ज्योतिषको बारेमा बुझाउन जाँदैछु र ज्योतिषमा शुक्र भनेको फिमेल हो र फिमेलमा पनि श्रीमती हो। यदि हजुर पुरुष हुनुहुन्छ, हजुर एउटा मेल हुनुहुन्छ भने हजुरको लागि शुक्र भनेको हजुरको पार्टनर हो, श्रीमती हो, प्रेमिका हो, गर्लफ्रेन्ड हो। भने हजुर यदि स्त्री हुनुहुन्छ, हजुर फिमेल हुनुहुन्छ भने शुक्र भनेको हजुरको लागि एउटा दिदीबहिनी हो। त्यसरी नै हजुरले के बुझ्नु पर्यो भने शुक्र ग्रह भनेको हाम्रो मुखसँग सम्बन्धित छ, 2 नम्बरको घरसँग सम्बन्धित छ र हाम्रो 7 नम्बरको घरसँग सम्बन्धित छ, हाम्रो जननेन्द्रियसँग सम्बन्धित छ। शुक्र ग्रह भनेको हाम्रो मानिसको जीवनमा विलासितासँग सम्बन्धित छ, भोग विलाससँग सम्बन्धित छ। इन सिङ्गल वर्ड, एक शब्दमा भन्नुपर्दा शुक्र ग्रह भनेको प्लेजर हो, not sexual pleasure. Sexual pleasure मात्रै भनेर नबुझ्नुस्, एनी काइन्ड अफ प्लेजर, कुनै पनि प्लेजरलाई शुक्र ग्रहसँग जोड्न सकिन्छ। शुक्र ग्रह भनेको 5वटा मान्छेको सेन्स अर्गन हुन्छ, 5 सेन्स अर्गन भनेर हजुरले पढ्नुभयो होला। अझै यसलाई डिटेलमा जाने हो भने 10 सेन्स अर्गन हुन्छ, 10वटा इन्द्रियहरू हुन्छ। त्यो 10वटा इन्द्रियहरूबाट जुन मानिसले एउटा प्लेजर प्राप्त गर्छ, त्यो प्लेजर, त्यो खुसी, त्यो सुख शुक्र ग्रहबाट हेरिन्छ। अब शुक्र भनेको ब्राह्मण हो, तर शुक्र ब्राह्मण भए पनि दैत्यको गुरु हो, राक्षसहरूको गुरु हो। शुक्र धेरै पढ्नु भएको छ, शुक्रले PhD गर्नुभएको छ, त्यही भएर शुक्रलाई आचार्यको श्रेणीमा राखिन्छ। शुक्र भनेको मृत सञ्जीवनी मन्त्रबाट मानिसलाई जीवित गर्न सक्नुहुन्थ्यो, उहाँले राक्षसहरूलाई जीवित गर्नुभएको थियो। त्यही भएर शुक्र मरिसकेको मान्छेलाई पनि जीवित गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा शुक्रको अझै इम्पोर्टेन्ट बढेर जान्छ, जबकि 9 ग्रहमा अरू कुनै देवी देवताहरूले, अरू कुनै ग्रहहरूले जीवित गर्न सक्नुहुन्न। 9वटा प्लानेटहरूमध्ये शुक्र ग्रह मात्रै जीवित गर्न सक्नुहुन्छ मरिसकेको मानिसलाई पनि। त्यो मरिसकेको मानिसलाई जीवित गर्न सक्ने जुन क्षमता छ त्यो शुक्रमा छ। त्यही भएर शुक्रको भूमिका धेरै महत्त्वपूर्ण छ। शुक्र भनेको मानिसको जीवनमा धन सम्पत्तिसँग जोडिन्छ। शुक्र भनेको वेल्थ हो, शुक्र भनेको फाइनेन्स हो, शुक्र भनेको प्लेजर हो, शुक्र भनेको सेक्सुअल प्लेजर पनि हो, शुक्र भनेको फिजिकल एट्र्याक्सन पनि हो। हजुर पुरुष हुनुहुन्छ भने हजुर यदि कुनै महिलासँग, कुनै स्त्रीसँग आकर्षित हुँदै हुनुहुन्छ, एट्र्याक्सनमा तपाईँ जान खोज्दै हुनुहुन्छ भने त्यसमा शुक्र ग्रहको भूमिका रहन्छ। अहिले हाम्रो समुदायमा ल अफ एट्र्याक्सन भनेर एउटा नियम आएको छ। धेरैजनाले ल अफ एट्र्याक्सनलाई पालन गर्न खोज्नुहुन्छ र धेरैजनाले चाहिँ ल अफ एट्र्याक्सन मेनिफेस्टेसनको कुरा गरिसकेपछि ज्योतिष अन्धविश्वास भनेर पनि भन्ने गरेको सुन्नमा पाइन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने ल अफ एट्र्याक्सनले सबै मानिसलाई के काम गरेको छ? गरेको छैन। ल अफ एट्र्याक्सनले त्यही मानिसलाई काम गर्छ जसको कुण्डलीबाट हेर्ने हो भने शुक्र ग्रह बलियो छ, शुक्र ग्रह मजबुत छ है। हजुरलाई म फेरि भन्छु, शुक्र ग्रह भनेको पुराणबाट हेर्ने हो भने पुरुष हुनुहुन्छ, तर ज्योतिष शास्त्रमा शुक्रलाई फिमेल मानिन्छ। पुरुषको कुण्डलीमा शुक्र भनेको स्त्रीको कारक, श्रीमतीको कारक हो भने स्त्रीको कुण्डलीमा शुक्रबाट दिदीबहिनी हेरिन्छ, शुक्रबाट आमा पनि हेर्न सकिन्छ, शुक्रबाट छोरी पनि हेर्न सकिन्छ, शुक्रबाट हामीले एनिमलको कुरा गर्दा जनावरमा गाईलाई हेरिन्छ है। हजुरको शरीरको कुरा गर्दाखेरिमा मुख र जननेन्द्रिय हेरिन्छ शुक्रबाट। एउटा स्त्री भएर जन्मिसकेपछि पनि, एउटा पुरुष या स्त्री भएर जन्मिसकेपछि पनि एउटा जुन एट्र्याक्सन छ त्यो एट्र्याक्सन शुक्र ग्रहले गर्दा आउने गर्छ। स्त्रीहरूको चिनामा एउटा फिमेलको कुण्डलीमा यदि शुक्र ग्रह बलियो छ, पोजिटिभ भएर बलियो है, शुक्र ग्रह नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, बलियो पनि हुनसक्छ, कमजोर पनि हुनसक्छ। पोजिटिभ भएर बलियो छ भने स्त्रीको कुण्डलीमा त्यो स्त्रीको मुहारमा, मुहार भन्नाले अनुहारमा एउटा फेस ग्लो हुन्छ, साइनिङ आउँछ, वा भन्ने एउटा भित्रबाट पुरुषहरूले कुनै त्यो स्त्रीलाई देख्नुभयो भने चाहिँ वाउ कति राम्रो भन्ने एउटा जुन सुन्दर जुन यौवन छ, रूप छ, त्यो शुक्र ग्रहसँग जोडिन्छ। भने शुक्र ग्रह खराब छ, शुक्र ग्रह कमजोर छ भने स्त्रीहरूमा पनि एउटा स्त्री भएर जन्मिसकेपछि पनि एउटा स्त्रीमा हुनुपर्ने जुन सुन्दरता हुन्छ त्यो हराउँछ या त्यो सुन्दरता देख्न सकिँदैन। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ शुक्र भनेको त वीर्य हो भनिसकेपछि पनि फिमेलमा त अब वीर्यको कुरा आउँदैन भनेपछि फिमेलमा शुक्र भनेको एउटा एट्र्याक्सनसँग जोडिन्छ, एउटा चमकसँग जोडिन्छ, फेस ग्लोसँग जोडिन्छ हैन, एट्र्याक्सनसँग जोडिन्छ। शुक्रले के गर्छ त भन्नुहुन्छ भने बृहस्पतिले विवाह गराइदिन्छ, बृहस्पतिले विवाह गराइदिन्छ, तर त्यो विवाहलाई कन्टिन्यू अगाडि बढाउने काम शुक्रले गरेको हुन्छ। जस्तै फर एक्जाम्पल म अहिले काठमाडौँमा एउटा अफिस खोलेर बसेछु, मैले मेरो एक्जाम्पल दिन्छु है। जस्तै मैले मेरो एक्जाम्पल दिएँ, म अरूको एक्जाम्पल होइन, मैले मेरै एक्जाम्पल दिएँ। म अहिले अफिसमा म अहिले काठमाडौँमा एउटा अफिस खोलेर बसेको छु भने यो गुरु राम्रो हुनुहुन्छ, यो केटा मान्छे राम्रो छ, ठिक छ हैन, जाँड रक्सी चुरोट खाँदैनन्, अफिस खोलेर बसेको छन्, एकदम इमान्दार छन्, विश्वास गर्न सकिन्छ, विश्वासको लायक छन् भनेर यदि मेरो आफन्तहरूले, मेरो घर परिवारहरूले कुरा चलाएर मेरो विवाह गराइदिनुहुन्छ भने त्यो बेलामा बृहस्पतिले विवाह गराउने हो हैन। तर विवाह गराइदिइसकेपछि मैले श्रीमतीलाई भित्राइसकेपछि, मैले श्रीमतीलाई ल्याएर आफ्नो घरमा राखिसकेपछि उहाँहरूले त विवाह गराइदिनु भयो, यो केटा मान्छे राम्रो छ, यसले अब श्रीमती पाल्छ, राम्रो छ, अनुशासनमा बसेको छ, डिसिप्लिनमा बसेको छ, इमान्दार छ, धन सम्पत्ति छ, जग्गा जमिन छ, सबै कुरा भरिपूर्ण छ, यो केटा मान्छेलाई मैले मेरो छोरी दिनलाई उपयुक्त हुन्छ भनेर सबैजनाले घर परिवार आफन्तहरूबाट, ससुरालीहरूबाट, सबैतिरबाट विवाह भयो। त्यो विवाह गराउने जिम्मेवारी बृहस्पतिको हुन्छ। बृहस्पतिले विवाह गराइदिनु भयो जुपिटरले। तर श्रीमान र श्रीमतीको सम्बन्ध कसरी चल्छ अगाडि, कति दिन चल्छ? विवाह त भयो, धुमधामले बाजा बजाएर मानिसहरूले 50 लाख 1 करोड रुपियाँ खर्च गरेर विवाह गर्छन्, तर विवाह गरेको एक महिनामा डिभोर्स हुन्छ, कसैको 6 महिनामा डिभोर्स हुन्छ, कसैको 4 वर्षमा डिभोर्स हुन्छ। सम्बन्ध अघि बढ्न सक्दैन। श्रीमान श्रीमती बीच एक अर्कामा माया प्रेम हुँदैन, श्रीमान श्रीमती बीचमा एउटा एट्र्याक्सन हुँदैन, श्रीमान र श्रीमती बीचको त्यो एट्र्याक्सन नहुनु, श्रीमान श्रीमती बीच फिजिकल एट्र्याक्सन, मेन्टल एट्र्याक्सन त्यो नहुनु शुक्र ग्रहको कमजोरी हो या शुक्र ग्रहको खराबी अवस्था हो। कुनै कुनै केसमा तपाईले के पाउन सक्नुहुन्छ भनेदेखि अब जस्तै कि मानौँ कि धुमधाम बाजा बजाएर 1 करोड रुपियाँ खर्च गरेर विवाह गर्नुभयो, तपाईले आफ्नो छोरीको विवाह गरिदिनु भयो, बाजा बजाएर तपाईले आफ्नो छोरीको विवाह गरिदिनु भयो। तर त्यो छोरीको विवाह गर्नुभयो, एक महिनापछि छोरी सधैँ रोको रोइ छिन्, बुवा मैले बेकारमा गल्ती गरेँ विवाह गरेर, म यहाँ खुसी छैन भन्छन् भने त्यस्तो अवस्थामा बृहस्पति त ठिक थियो, बृहस्पतिले आफ्नो दायित्व पुरा गर्यो, तर शुक्र ग्रह कमजोर थियो या खराब थियो। तर कुनै कुनै केस कस्तो पनि हुन्छ हाम्रो समाजमा, हामीले के देख्छौँ भन्दाखेरिमा कास्टभन्दा बाहिर, जातभन्दा बाहिर गएर विवाह गरेको, बाउन्ड्री क्रस गरेको, समाजको बाउन्ड्री क्रस गरिदिएको। जस्तै कि अब बाहुन छेत्रीको छोरी मान्छेले कुनै अफ्रिकाको कुनै युरोपको मान्छेसँग विवाह गरिदियो हैन, या बाबुआमाको सल्लाह बेमोजिम अनुमति नलिकन, बाबुआमालाई खबर नगरिकन घरबाट भागेर बिहा गर्यो छोरी या छोराले भने त्यस्तो अवस्थामा बाबुआमा त निराश हुन्छन्। बाबुआमालाई त मेरो छोराले मैले भनेको मानेन, मेरो छोरीले मैले भनेको मानेन, आफ्नो मनपरी गर्यो भन्ने खालको हुन्छ। जस कारणले गर्दा त्यो भनेको बृहस्पतिको खराब अवस्था हो। तर अब हजुरको छोरी चाहिँ कुनै पुरुषसँग, कुनै अब केटा मान्छेसँग हजुरको अनुमति बिना विवाह गरेर गइसके पनि 20 वर्ष भयो विवाह गरेर गएको छोरी मान्छे, तर अहिलेसम्म कुनै झगडा छैन, केही छैन, एकदम सम्बन्ध राम्रो चलेको छ, छोरी खुसी छन् भने शुक्र राम्रो छ भनेर बुझ्न सकिन्छ है। यसको ठुलो उदाहरण मैले हिन्दी फिल्मको कपुर खानदानको दुईवटा छोरीहरूमध्ये लिने गर्छु। एउटा करिश्मा कपुर, एउटा करिना कपुर। करिश्मा कपुरको धुमधामले राम्रोसँग विवाह भएको थियो, जुपिटर राम्रो थियो कुण्डलीमा, तर उनको वैवाहिक जीवन राम्रोसँग चलेन, त्यो शुक्रको खराबी हो। त्यसरी नै करिना कपुरको कुण्डलीमा बृहस्पति खराब रहेछ, एकपटक विवाह भइसकेको हैन, मुस्लिम मान्छेसँग सैफ अली खानसँग विवाह गर्नुभयो भनेपछि त बृहस्पति खराब रहेछ, तर अहिले विवाह गरेर खुसी हुनुहुन्छ, उहाँमा कुनै समस्याहरू देखिएको छैन भनेपछि शुक्रलाई राम्रो मान्नु पर्यो। यसरी पनि हजुरले चाहिँ शुक्र ग्रहको बारेमा बुझ्न सक्नुहुन्छ। अब 9वटा मध्ये 9वटै प्लानेट राम्रो भइदिए हुन्थ्यो भन्ने हाम्रो इच्छा हुन्छ, हाम्रो चाहना हुन्छ, तर कसैको कुण्डलीमा कुनै ग्रह खराब हुन्छ, कसैको कुण्डलीमा कुनै ग्रह राम्रो हुन सक्छ। तपाईको कुण्डलीमा 9वटामा 9वटै ग्रह खराब पनि हुँदैन, 9वटामा 9वटै ग्रह राम्रो पनि हुँदैन। 4-5वटा ग्रह खराब हुन्छ, 4-5वटा ग्रह राम्रो हुन सक्छ। मेबी इनकेस कुनै कुनै केसहरूमा 9वटामा 9वटै ग्रह खराब होला, या त्यो भनेको एकदमै लाखौँ करोडौँ मान्छेहरूमा एक दुईजनाको मात्रै हुन्छ। अब हजुरले के बुझ्नुभयो भन्दाखेरिमा शुक्र ग्रह भनेको एट्र्याक्सन हो, शुक्र ग्रह भनेको तपाईको फेस चार्मिङ हो, फेसमा ग्लो स्किन आउने हो। शुक्र ग्रह भनेको एउटा मानिसको वैवाहिक जीवनलाई अगाडि बढाउने एउटा प्लानेट पनि हो। त्यसरी नै शुक्र ग्रह भनेको गाईसँग जोडिन्छ। हामीले गाईलाई आमा मान्छौँ भनेपछि शुक्र ग्रह पनि कतै न कतै आमासँग जोडिनुहुन्छ। त्यसरी नै शुक्र ग्रह भनेको वेल्थसँग जोडिन्छ। अब वेल्थ भन्ने बित्तिकै खालि धन सम्पत्ति रुपैयाँ पैसा मात्रै भन्ने हुँदैन। शुक्र ग्रह भनेको धन सम्पत्ति, खुसी, सुख, आनन्द, प्लेजर योसँग पनि जोडिएको छ। अष्टलक्ष्मी भनेर तपाईले पढ्न सक्नुहुन्छ। लक्ष्मीको 8वटा प्रकारहरू हुन्छ। त्यो 8वटा प्रकारको लक्ष्मीहरूसँग शुक्र ग्रह जोडिनु भएको छ। विशेष गरेर हामीले अहिलेको समयमा धनलक्ष्मी, द्रव्य लक्ष्मीलाई हामीले जोड्ने गरेको पाउन सकिन्छ।
शुक्र ग्रहबाट हामीले फिल्म इन्डस्ट्री हेरिन्छ। फिल्मको हिरो हिरोइन, बलिउडको सेलिब्रेटीहरू, नेपालको फिल्मको सेलिब्रेटीहरू सबै शुक्र ग्रहसँग हेरिन्छ। शुक्र ग्रह भनेको कतै न कतै हजुरको शुक्र ग्रह तपाईको कतै न कतै हजुरको कुण्डलीमा राम्रो अवस्थामा बसोस्, नराम्रो अवस्थामा बसोस्, खराब भएर बसोस्, पोजिटिभ नेगेटिभ, कमजोर बलियो जस्तो अवस्थामा बसे पनि शुक्र ग्रह भनेको कतै न कतै हजुरको वैवाहिक सम्बन्ध, हजुरको धन सम्पत्ति, हजुरको जीवनमा एउटा प्लेजरसँग शुक्र जोडिएको हुन्छ। हजुरले जिन्दगीमा श्रीमतीको सुख पाउनुहुन्छ कि पाउनु हुँदैन? श्रीमतीको सुख कति पाउनुहुन्छ? पाउनुभयो भने कति पाउनुहुन्छ र पाउनु भएन भने किन पाउनु हुँदैन? हजुरले श्रीमतीको सुख किन पाउनुहुन्छ, श्रीमतीको सुख किन पाउनु हुँदैन, श्रीमती भनेको हजुरको लाइफमा कतिको इम्पोर्टेन्ट रोल प्ले हुन्छ, त्यो सबै कुरा शुक्र ग्रहबाट हेरिन्छ। हजुरको कुण्डलीमा शुक्र ग्रहले सबै कुरा बताउँछ। हजुरलाई फिल्म इन्डस्ट्रीमा गएर काम गर्न मन छ, प्रोड्युसर, डाइरेक्टर, तपाईलाई एक्टर एक्ट्रेस बन्न मन छ, तपाई पुरुष हुनुहुन्छ भने तपाई एक्टर बन्नुहुन्छ फिल्मको हिरो, तपाई महिला हो भने, स्त्री हो भने तपाई एक्ट्रेस बन्नुहुन्छ, हिरोइन बन्नुहुन्छ भने त्यो कुरा शुक्र ग्रहले बताउने गर्छ। शुक्र ग्रह भनेको मानिसको जीवनमा भोग विलाससँग जोडिएको छ र अहिले कलियुगमा शुक्र ग्रहको धेरै इम्पोर्टेन्ट छ। आज म हजुरहरूलाई कोट लगाएर, सर्ट लगाएर, कोट लगाएर म हजुरहरूलाई हातमा घडी लगाएर तपाईहरूलाई शुक्र ग्रहको बारेमा बताउँदैछु। शुक्र ग्रह भनेको कोटसँग, सर्टसँग, घडीसँग सम्बन्धित छ। त्यही भएर म आज शुक्र ग्रहको बारेमा बताउने बेलामा यो कोट, सर्ट, घडीहरू लगाएर म तपाईलाई बताउँदैछु। शुक्र ग्रहले एउटा मानिसमा एउटा भित्र अन्तरात्माबाट खुसी, भित्र अन्तरात्माबाट ह्याप्पिनेस, जोय शुक्र ग्रहले दिने गर्छ। एउटा बिजनेसम्यान, एउटा व्यापारी, एउटा बिजनेसम्यान शुक्र ग्रहबाट हेरिन्छ। अहिलेको समयमा मानिसलाई धन सम्पत्तिको एकदमै आवश्यक छ। हजुर जन्मेदेखि मर्ने बेलासम्म र तपाईको मृत्यु पश्चात पनि र जन्मिनुभन्दा अगाडि पनि पैसाको धेरै इम्पोर्टेन्ट छ। हजुरको बाबा आमासँग पैसा छ, भरिपूर्ण पैसा छ भने हजुर एउटा प्राइभेट अस्पतालमा जन्मिनुहुन्छ। यदि हजुरको बाबा आमासँग पैसा छैन भने हजुर एउटा सरकारी अस्पतालमा जन्मिनुहुन्छ या हुनसक्छ तपाई घरमा जन्मिनुहुन्छ। म अहिलेको कुरा गर्दैछु। हजुरसँग पैसा छ भने हजुरले राम्रो विद्यालयमा पढ्न पाउनुहुन्छ। हजुरसँग पैसा छ भने हजुर अमेरिका, अस्ट्रेलियामा गएर बस्न पाउनुहुन्छ। हजुरसँग पैसा छ भने महँगो महँगो 5 स्टार होटलमा गएर खाना खान पाउनुहुन्छ। हजुरसँग पैसा छ भने हजुरले राम्रो राम्रो महँगो महँगो कपडा लगाएर बस्नुहुन्छ। अब यो जति पनि धन सम्पत्तिका कुराहरू छन्, पैसाका कुराहरू आउँछ, त्यो सबै पैसाहरू शुक्र ग्रहसँग जोडिन्छ। शुक्र ग्रहबाट हजुरको लाइफमा हजुर कति ह्याप्पी हुनुहुन्छ भन्ने कुरा पनि शुक्र ग्रहले बताउने गर्छ। शुक्र ग्रह भनेको हजुरको कुण्डलीमा शुक्र ग्रह भनेको श्रीमतीसँगको सम्बन्ध कस्तो हुन्छ, हजुरले जिन्दगीमा धन सम्पत्ति कति कमाउनुहुन्छ, हजुर जीवनमा कतिको ह्याप्पी भएर खुसी भएर बस्नुहुन्छ, हजुरले जीवनमा सवारी गाडी, घर गाडी, जग्गा जमिन कति किन्नुहुन्छ, त्यो सबै कुरा शुक्र ग्रहले बताउने गर्छ। कतिपय मानिसहरूले विवाह गर्छन्, विवाह गरिसकेपछि श्रीमतीको सुख पाउँदैनन्। कतिपय मानिसहरूले श्रीमतीहरूले पनि, अब एउटा फिमेलको कुरा गर्ने हो भने एउटा स्त्रीहरूले पनि विवाह गरेपछि श्रीमानको सुख पाउनु हुँदैन। त्यो श्रीमानको सुख नपाउनु भनेको उहाँहरूको कुण्डलीमा शुक्र ग्रहको कारण हो, समस्या आएर शुक्र ग्रहमा। हजुरले जीवनमा धन सम्पत्ति रुपियाँ पैसा कमाउन चाहनुहुन्छ, हजुरले जीवनमा एउटा राम्रो लाइफस्टाइल जिउन चाहनुहुन्छ, महँगो घर, महँगो गाडी, महँगो कपडा लगाउन चाहनुहुन्छ भने त्यसको लागि धन सम्पत्ति कमाउनु पर्यो। तर धन सम्पत्ति कमाउनको लागि पनि हजुरको कुण्डलीमा शुक्र ग्रहको राम्रो अवस्थामा हुनुपर्छ। अब राम्रो अवस्थामा छैन भने के गर्ने? जस्तै अब हजुरको कुण्डलीमा शुक्र ग्रह खराब रहेछ, शुक्र ग्रह कमजोर अवस्थामा रहेछ भने के गर्ने? त्यस्तो अवस्थामा हजुरले शुक्र ग्रहको रेमेडी गर्न सक्नुहुन्छ। रेमेडी गरेर केही शुक्रलाई सुधार गर्न सक्नुहुन्छ। तर पनि ध्यान दिनुपर्ने कुरा के छ भने हजुरको कुण्डलीमा रेमेडी गर्ने भनेर त्यहाँ लेखिएको रहेछ भने त हजुरले रेमेडी गर्नुहुन्छ, नभए तपाईँले चाहिँ यो सब अन्धविश्वास हो भनेर वास्ता गर्नु हुँदैन है। त्यही भएर हजुरले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा शुक्र भनेको यो संसारको एउटा त्यो रस हो, एउटा त्यो जीवन हो, एउटा त्यो खुसी हो जसले हजुरलाई आनन्द दिन्छ। शुक्र भनेको भृगु ऋषिको छोरा हो। पुराणमा शुक्रलाई पुरुषको रूपमा मानिन्छ, तर हामीले ज्योतिषमा शुक्रबाट स्त्री हेर्छौँ, फिमेल हेर्छौँ। शुक्रलाई अङ्ग्रेजीमा भेनस भनिन्छ, शुक्रलाई सौन्दर्यको देवी भनिन्छ। त्यही भएर रोम सरकारले, रोमनहरूले शुक्रलाई सौन्दर्यसँग जोड्छन् भने यतापट्टि शुक्रलाई लक्ष्मी मातासँग पनि जोडिन्छ। शुक्रबाट हामीले प्रकृतिको स्वरूप हेरिन्छ, शुक्रबाट वीर्य हेरिन्छ, जीवन हेरिन्छ, शुक्रबाट मुख हेरिन्छ, खानेकुरा हेरिन्छ, शुक्रबाट जननेन्द्रिय हेरिन्छ, लिङ्ग हेरिन्छ। शुक्र भनेको हजुरको कुण्डलीमा, शुक्र भनेको हजुरको कुण्डलीमा हजुरले जिन्दगीमा कति खुसी प्राप्त गर्न सक्नुहुन्छ, कति तपाईको जीवनमा अवसरहरू आउँछ, अपर्च्युनिटी कति आउँछ भन्ने कुरा शुक्र ग्रहले बताउने गर्छ। हजुरले राम्रो राम्रो खानेकुरा खानुभएको छ, 5 स्टार होटलमा गएर राम्रो ठाउँमा बसेर खानेकुरा खाइराख्नु भएको छ, महँगो कपडा लगाउनु भएको छ, महँगो महँगो करोडौँको गाडीमा घुमिरहनु भएको छ भने त्यो शुक्र ग्रहसँग जोडिन्छ। आजलाई यति नै भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो? अझै यसको बारेमा अझै डिटेलमा, अझै विस्तृत रूपमा अरू कुराहरू पनि जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।